हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि जुन भगवानको मूर्ति देखिएको छ, यो भक्तपुरको साँगामा रहेको कैलाशनाथ महादेवको मूर्ति रहेको छ। हजुरहरू यो ठाउँ अवश्य आउनुहोला, घुम्नुहोला, दर्शन गर्नुहोला। निकै रमणीय र रमाइलो रहेको छ। यहाँबाट तलतिर हजुरहरूले हेर्नुभयो भने यहाँ जुन भक्तपुरको बजार रहेको छ, निकै राम्रो देखिएको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ शिवलिङ्गहरू यसरी राखिएको छ, ठाउँ ठाउँमा बिचमा शिवलिङ्गहरू राखिएको छ, निकै राम्रो रहेको छ। वाउ, मलाई त एकदमै रमाइलो लाग्यो यो ठाउँमा। हजुरहरू पनि अवश्य आउनुहोला, देख्न सक्नुहुन्छ। निकै एउटा हुन्छ नि त, धार्मिक ठाउँमा पुगेपछि यो मनमा भएको पिरहरू अनेक थरी कुराहरू छ भने पनि त्यो आफसे आफ हराउँछ कि, मलाई पनि त्यस्तै भएको छ। हजुरहरू पनि अवश्य आउनु, निकै राम्रो भइरहेछ, आनन्द आइरहेछ मलाई यो ठाउँमा। सबैजनालाई नमस्कार। म हिजो मात्रै पोखराबाट काठमाडौँ आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूले सायद थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु भनेर। म आज काठमाडौँबाट नजिकै रहेको साँगा छ त्यहाँ जाँदैछु। शिव भगवान हुनुहुन्छ त्यो ठाउँमा जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, नजिकै यहाँबाट देखिन्छ है, देख्न सक्नुहुन्छ, निकै राम्रो देखिएको छ। त्यो ठाउँमा म हजुरहरूलाई लिएर जाँदैछु। पोखराको विभिन्न भिडियोहरू मैले हजुरहरूलाई देखाइसकेको छु। त्यहाँका विभिन्न पर्यटकीय स्थलहरूमा हजुरहरूलाई मैले भिडियो देखाएको थिएँ भने आज म हजुरहरूलाई जुन शिव भगवानको मूर्ति छ त्यो ठाउँमा लिएर जाँदैछु। पछिल्लो समय नेपालमा घुम्नको लागि पर्यटकहरू एकदम धेरै आउनुभएको छ र नेपालभित्रकै जुन आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरू पनि घुम्नै पर्ने ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ बाटो एकदमै राम्रो छ, पिच गरेको बाटो छ, यो बाटो राम्रो छ, निकै माथि छ, अलिकति माथि छ। म नजिकै आइसकेको छु, देख्न सक्नुहुन्छ। यो बाटो बन्दै गरेको भएर एकदमै उफारेको छ अहिले हिँड्दाखेरि, पछि बनेपछि भने एकदमै राम्रो देखिन्छ। गाडीहरू यसरी आइरहेका छन्। नै म अब मन्दिरको नजिक नजिक जाँदैछु। बाटो थोरै उकालो उकालो रहेको छ। यहाँको यो जुन घरहरू देख्न सक्नुहुन्छ एकदम पुरानो शैलीमा बनेको सजाइएको घरहरू छ नि त, यो छानाहरू घरहरू यो पाटीहरू देख्न सक्नुहुन्छ, निकै राम्रो रहेको छ। म जाँदैछु बनेपाको जुन मन्दिर। यहाँ एकदमै धेरै यो बनेपा भनेपछि हजुरहरूले बुझ्नुपर्छ, यहाँ माडा विभिन्न थरीका माडाहरू यहाँ उत्पादन हुन्छन्। हामीले खाने गरेका माडाहरू यहीँबाट नेपालभरि डेलिभरी हुने गर्छ। अहिले लिएर जान्छु, त्यो पनि म हजुरहरूलाई अहिले भिडियोमा देखाउँछु। म हजुरलाई आफै पुगेर माडा पसलको पनि भिडियो देखाउँछु। पाउ होलसेल भनेर लेखेको छ, यहाँ पनि लेखेको रहेछ, देख्न सक्नुहुन्छ। विभिन्न थरी माडाहरू पाइन्छ। हामी डाँडामा उक्लिसक्यौँ, पछाडिको दृश्य देख्न सक्नुहुन्छ। साँगाको स्पेसल लप्सी अरे है, लप्सीको माडा भनेको एक नम्बर हो। आँपको माडा, इम्लीको माडा, लप्सीको माडा, विभिन्न थरी माडाहरू हुन्छन्, देख्न सक्नुहुन्छ। हामी आइपुग्न लाग्यौँ, अब धेरै छैन, थोरै मात्रै बाँकी छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ टिकट काट्ने ठाउँ रहेको छ। यहाँ दुई थरी टिकट काट्ने ठाउँ छ, एउटा भिआइपी प्रवेश र साधारण प्रवेश भनेर लेखिएको छ। देख्न सक्नुहुन्छ यहाँ भिआइपी प्रवेशको 600 रुपियाँ रहेको छ भने साधारण जुन प्रवेश रहेको छ त्यो 100 रुपियाँ रहेको छ। म भित्र जाँदैछु, निकै राम्रो रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले बनेपामा आइसकेको छु म। यहाँको जुन शिव भगवान कैलाशनाथ महादेव भनेर लेखिएको छ त्यो ठाउँमा जाँदैछु म। जाँदैछु कैलाशनाथ महादेवको मूर्ति। हजुरले देख्न सक्नुहुन्छ माथि रिसोर्ट पनि निर्माण गरिएको छ। निकै यो बाटोहरू देख्न सक्नुहुन्छ, निकै राम्रो बनाइएको छ। यहाँ पर्यटकहरू आउनको लागि एकदमै राम्रो रहेको छ ठाउँ। यहाँबाट पुरा बजारहरू देखिन्छ, देख्न सक्नुहुन्छ है, निकै राम्रो छ यहाँको यो दृश्य हेर्नु न, पुरै ढुङ्गा छापेर निकै राम्रो बनाइएको छ नि। माथि रिसोर्स पनि छ, यसरी निर्माण गरिएको छ। म जाँदैछु, हिँड्दैछु। वाह, कति राम्रो हो। यता जङ्गल छ पुरा, जङ्गलको चिसो हावा खाँदै शीतलो आनन्द आयो अहिले हिँड्दाखेरि पनि बाटोमा। जुन यो भक्तपुरको साँगामा रहेको कैलाशनाथ महादेवको मन्दिरमा जाँदैछु। यो शीतलो भएछ, यो पुरै जङ्गलहरू रहेको छ यता, जसले गर्दा पनि निकै आनन्द आएको छ यहाँ हिँड्दाखेरि। हजुरहरू पनि आउनु, यहाँ भिजिट गर्नु। यो हाम्रो नेपालको गौरव गर्ने ठाउँ हो, पर्यटकीय ठाउँ, आफ्नो ठाउँ हामीले अवलोकन गर्नुपर्छ, घुम्नुपर्छ र विभिन्न देशहरूबाट घुम्नको लागि यो ठाउँमा आउन आग्रह गर्छु। नेपालीहरू पनि आफ्नो आन्तरिक पर्यटक गर्नुहोला, जहाँ आफ्नो ठाउँहरूलाई चिनाउनको लागि यहाँ रहेका जुन हाम्रा धार्मिक ठाउँहरू रहेका छन् ती ठाउँहरूमा अवश्य घुम्नुहोला। यहाँबाट देख्न सक्नुहुन्छ यो एकदम उचाइमा रहेको छ यो भक्तपुरको साँगा, जसले गर्दा यो हाइटमा भएको कारणले तलपट्टि यो बजारहरू सबै देखिएको छ। यो भक्तपुरको बजारमा हामीले देख्न सक्छौँ यहाँ धेरै कृषि गरेर बस्नुभएका टनेलहरू रहेको छ। एकदम धेरैले तरकारीहरू गर्नुहुँदो रहेछ, कृषि गर्नुहुँदो रहेछ र धान रोप्ने बेला भइसकेको छ। कति ठाउँमा त फाटमा धान रोपेको दृश्य पनि हामीले देख्यौँ र भक्तपुरको बजार उतापट्टिको साइडबाट देखिन्छ, यहाँबाट पनि देखिएको छ, तर उतापट्टिबाट मेन बजार भन्ने देखिन्छ यो मन्दिरको साइडतिरबाट। यी बाँसहरू हेर्नु त कति ठुलो ठुलो बाँसहरू रहेको छ, पुरै पर्खाल लगाइएको छ, यो मान्छे तल खस्दैन भनेर बारिएको छ। निकै राम्रो रहेको छ, आनन्द आएको छ यो ठाउँमा हिँड्दाखेरि। यो जुन काठमाडौँको धुलो कोलाहल एकदमै प्रदूषण थियो नि त्यो हिँड्दाखेरिको, त्यहाँबाट मुक्त आनन्द फ्रेस छ। तपाईँहरूलाई फ्रेस हुनको लागि पनि यो ठाउँमा अवश्य आउनु, घुम्नु। यसरी नै विभिन्न पर्यटकीय स्थलहरू हजुरहरू घुम्नुहोला, अवलोकन गर्नुहोला, निकै राम्रो रहेको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ हामी पछाडिपट्टिको भागमा रहेका छौँ। यहाँबाट शिव भगवानको पछिको भाग देखिएको छ। वाह, निकै राम्रो देखिएको छ। पछाडिपट्टिबाट उठेको शिव भगवानको हामीले दर्शन गर्दै हिँड्दैछौँ, निकै राम्रो देखिएको छ है। म पनि फर्स्ट टाइम आउँदैछु यो ठाउँ, पहिलोचोटि अवलोकन गर्दैछु। झरना, पानीको झरना यसरी झरेको पनि देख्न सकिन्छ। यहाँ फोटोहरू खिच्नेको पनि त्यत्तिकै भिड छ, यहाँ आएर फोटो खिच्नु भएको छ। र अहिलेको समयमा जुन नेपालमा भारतीय पर्यटकहरू एकदमै धेरै आउनुभएको छ। अब भारतमा नरेन्द्र मोदी जुन त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ डलरलाई सञ्चित गर्नुपर्छ भनेसँगै आफ्नो पैसा चल्ने ठाउँ जुन नेपाल रहेको छ त्यो ठाउँमा घुम्न आउनुपर्छ भनेसँगै अहिलेको समयमा भने नेपाल भ्रमणको लागि भारतीय पर्यटकहरू एकदमै धेरै आउनुभएको छ। तर यो अवस्थामा पोखरामा भने एकदमै धेरै भारतीय पर्यटकहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो पार्किङ गर्ने ठाउँ नपाएर पनि धेरै ठाउँ घुमिरहनु भएको छ। यति बेला देख्न सक्नुहुन्छ हामी यो कैलाशनाथ महादेवको मन्दिरमा आइपुगेका छौँ। निकै रमाइलो देखिएको छ। वाउ, जय भोलेनाथ, रक्षा गर ओम परमेश्वर। देख्न सक्नुहुन्छ यहाँ यसरी बीचबीचमा ठाउँ ठाउँमा शिवलिङ्गहरू राखिएको छ है, एकदमै राम्रो देखिरहेको छ। र यसरी माथि हजुरले हेर्नुभयो भने वाउ, कति राम्रो हो के, यही ठाउँमै बसिराखौँ जस्तो राम्रो देखिरहेको छ। निकै रमाइलो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। हाई, हेर्नु है, एकदमै रमाइलो भइरहेछ हिँड्दाखेरि। हजुरहरू पनि फ्यामिली ट्रिपहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, निकै रमाइलो छ। यस्तै जुन यहाँ महादेवको मूर्ति रहेको छ, यसरी नै पोखरामा पनि पुम्दीकोटमा शिव भगवानको यसरी नै मूर्ति स्थापना गरिएको छ, जुन अहिले पछिल्लो समय पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ। निकै राम्रो देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट। वाउ, म फेरि यो साइडबाट माथि मन्दिरतिर जाँदैछु। हेर्नु है, एकदमै राम्रो देखिरहेको छ। श्री महाकालेश्वरजी भनेर यहाँ यसरी लेखिएको छ है। श्री अमलेश्वरजी। हरेक ठाउँमा यो जुन शिवलिङ्गहरू राखिएको छ, शिवलिङ्गमा भगवानको नामहरू लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ श्री वैद्यनाथजी, वा श्री भीमाशङ्करजी, सबै ठाउँमा यसरी लेखिएको छ। भैयालाई फोटो खिच्न। पुरै सिँढी सिँढीको बाटो रहेछ नि त। हिँड्दैछु, झर्दैछु। अघि अर्को बाटो गएँ उताबाट भने अहिले यताबाट आउँदैछु। देख्न सक्नुहुन्छ यो बाटोबाट यहाँ झोलुङ्गे पुल देखिएको छ। वाउ, ल हेर्नु है, यसरी झोलुङ्गे पुलको बाटो हुँदै म जान्छु। हेर्नु है, निकै राम्रो छ, अग्लो छ यो। यहाँको दृश्यहरू हेर्नु एकदमै राम्रो देखिएको छ, निकै मनोरम। तल यत्रो चाक्लो हाइवे देखिएको छ, यो चाइना जाने बाटो नै यही रहेको छ। निकै राम्रो रूपमा यो बाटोको विकास भइरहेको छ अहिले। वाउ, निकै राम्रो छ, कति आनन्द हो। हेर्नु है, बाटो पनि त्यस्तै राम्रो देखिएको, यो दुईतिर छुट्याएको भएर होला नि, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यता पुरा बजारहरू देखिएको छ। यसरी बाटो चाक्लो भइरहेको छ अहिले। राम्रो आनन्द आयो है, शीतलो यो ठाउँमा हिँड्दाखेरि आनन्द छ एकदमै। म जान्छु ल, निकै राम्रो र आनन्द आइरहेछ। तल हेर्दाखेरि डरै लाग्छ छैन है, कतिजना त डराउनुहुन्छ। वाह, एक्सक्युज मी, वाह कति राम्रो हो, आनन्द एकदमै है। हाम्रो नेपालको झन्डा देख्न सक्नुहुन्छ, यसरी झन्डाहरू फरफराइरहेछ। आफ्नो देशको झन्डा भनेपछि त्यो एउटा गौरव, आनन्द आउँछ। वाह, देख्न सक्नुहुन्छ पुरा पछाडि झन्डाहरू देखिरहेछ।
उसको फोटो लेके व्हाट्सएप भेजो।
के हाई बोल दीजिए ना।
मैं क्लियर ही। हाय हाय।
आप इंडिया से हो?
यस, आप कहाँ से हो?
हम नेपाल से है, तर पोखरा।
नेपाल, पोखरा।
आप पोखरा घूमे?
नहीं नहीं, पोखरा जाके आने का था, कल जाएंगे।
कल जाएंगे?
यस,
आप लोग किधर किधर घूमे?
अभी तो काठमांडू आए खाली।
हाँ, कितने दिन?
अभी यहाँ से जाना है दिल्ली से हरिद्वार, हरिद्वार से बद्री केदार।
बद्री केदार।
यस, 19 दिन, नेपाल का 4 दिन का है।
कितने दिन का टूर है आपका नेपाल का? 4 दिन का। मुक्तिनाथ जाएंगे कि नहीं जाएंगे?
मुक्तिनाथ जाना तो है, लेकिन थोड़ा टाइम एडजस्ट नहीं हो रहा।
टाइम नहीं मिले, नहीं हो रहा।
यस,
पोखरा जाके आप लोग गुप्तेश्वर
पोखरा जाके रिटर्न आएंगे।
रिटर्न आएंगे?
यस, और अभी देवी है ना बीच में कोई का मनकामना देवी, मनकामना, हाँ गोरखा मनकामना, उसका दर्शन लेंगे कल, फिर पोखरा जाएंगे।
मनकामना। हाँ, पोखरा में, हाँ, पोखरा में गुप्तेश्वर गुफा है, देवी स्थल है, फेवाताल है।
गुप्तेश्वर गुफा, देवी स्थल है, देवताल है, अच्छी है,
यस्तै शिवजी, ऐसे Shiv Mahadev best,
best, the best.
the best.
Yes
बहुत इस बार पोखरा में बहुत भारतीय पर्यटक आ रहे हैं, बहुत।
yes yes yes, बहुत अच्छा।
आप लोग का ट्रिप बहुत अच्छा हो।
यस, हम आए हैं महाराष्ट्र से, परभनी, परभनी से आए हैं महाराष्ट्र में, इंडिया, इंडिया महाराष्ट्र परभनी।
इंडिया है।
बहुत अच्छा हो लगा हो गया।
हो गया, एकदम अच्छा टूर हो गया, the best tour.
Okay, नेपाल के ठाउँ कैसे लगा आपको?
हाँ, नेपाल the best. हाँ, बेस्ट लगा दी, अच्छा, एकदम मस्त, एकदम बेस्ट।
नेपाल के ठाउँ कैसे लगा यहाँ? मस्त लगा। यहाँ के लोगहरू कैसे आपसे बात करने के लिए, नेचर कैसा लगा आपको?
आप नेचर से सब अच्छे हैं, सब अच्छे। नेपाल बहुत अच्छा लगा है, रम्य स्थान है।
बहुत अच्छा लगा। Okay, all the best.
Yes, thank you.
देख्न सक्नुहुन्छ, अब म यहाँ भर्खरै यहाँ मैले भारतीय पर्यटकहरूसँग कुरा गरेँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै घुम्नको लागि पर्यटकहरू आइरहनु भएको छ। निकै रमाइलो लाग्यो, खुसी लाग्यो। नेपाल एकदमै राम्रो रहेछ भन्नुभएको छ उहाँहरूले। देख्न सक्नुहुन्छ काठमाडौँमा पनि यसरी भारतीय पर्यटकहरू एकदमै धेरै आउनुभएको छ। निकै राम्रो देखिएको छ है। फोटो खिच्नेको पनि त्यत्तिकै भिड छ। वा, पुल पनि सकिन लाग्यो। मलाई चाहिँ आनन्द आयो यो ठाउँमा आएर। लामो समयपछि यसरी झोलुङ्गे पुल चढेर मैले हिँडेको छु। पोखरामा भन्ने चढ्नलाई चढेको थिएँ, तर अहिले लामो समय भएको थियो यसरी म हिँडेको थिइनँ। देख्न सक्नुहुन्छ पुल सकिएको छ। अब फेरि यो सिँढी बाटो रहेको छ यहाँबाट झर्नको लागि। निकै राम्रो लाग्यो है मलाई, एकदम आनन्द पनि आयो यो ठाउँमा। यसरी फोटो खिच्दै खिच्दै हिँड्नु भएको छ। वा, आनन्द। स्यास्या भएँ म यतिमै, धेरै हिँडेको त छैन, तैपनि म स्यास्या परिहालेँ। भक्तपुर बजार रहेको छ यो तलपट्टि भने यो नेपाल चिनको यो जुन जोड्ने बाटो छ नि, जाने हाइवे बाटो यही रहेको छ। यो बन्दै गरेको छ भने यता माथि यो भर्खरै हामी गएर आएको जो भक्तपुरको साँगा गएर आएको मन्दिर रहेको छ भने यो पुलमा भर्खरै मात्र कटेर यता आइसकेँ। देख्न सक्नुहुन्छ निकै राम्रो देखिएको छ। र मैले हजुरहरूलाई आज यो भक्तपुरको साँगामा रहेको कैलाशनाथ भगवानको दर्शन गराएँ। यसरी नै केही समयपछि म फेरि अरू अरू जुन यो काठमाडौँमा रहेको पर्यटकीय स्थलहरू छ जहाँ पर्यटकहरू घुम्नको लागि आउनुहुन्छ त्यो ठाउँको म अवलोकन अवश्य गराउँछु। हजुरहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, मङ्गल रहोस्, यही कामना गर्छु। बाई।